शिवसताक्षी नगरपालिका वडा नम्बर 6 ले माता तीर्थ औँसीको अवसर पारेर आफ्नो वडाका सेवा क्षेत्रभित्रका 250 ज्येष्ठ आमाहरूलाई झुल वितरण गरेको छ। गर्मी बढेसँगै लामखुट्टेबाट लाग्न सक्ने रोगहरूबाट बच्नका लागि स्वास्थ्य सुरक्षाको ख्याल गर्दै मायाको चिनो स्वरूप ज्येष्ठ माताहरूलाई सम्मान गरिएको हो। वडाले आफ्नो बजेट सिलिङ मार्फत झुल वितरण कार्यक्रम समय सापेक्ष रूपमा सञ्चालन गरेको भन्दै कार्यक्रमका प्रमुख अतिथि शिवसताक्षी नगरपालिकाका प्रमुख मेघाहाङ थोप्रा रोशनले वडा अध्यक्ष मनोज खुलालको प्रशंसा गर्दै ज्येष्ठ नागरिक भवनको थप व्यवस्थापनका लागि हिउँदे नगरसभाबाट बजेट व्यवस्थापन गरिएको बताउनुभयो।
यहाँहरूको ज्येष्ठ चाहिँ आदरणीय महानुभावहरूलाई सम्झेर जुन वाडाको सिलिङबाट, वाडाका कार्यक्रमका बजेटबाट तपाईहरूलाई जुन सम्मान गर्ने कार्यक्रम, सम्मान सँगसँगै केही चाहिँ सामग्रीहरू अत्यावश्यक समयअनुसार चाहिने व्यवस्था जुन सामग्रीहरू वितरण गर्ने कार्यक्रम राख्नु भएको छ। म वाडाध्यक्षज्यू, सम्पूर्ण चाहिँ वाडा समितिलाई म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। जो सम्मान सँगसँगै जो आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि उहाँहरूले एउटा जनहितमा हुने कार्यक्रमहरू जुन योजनामा राख्नु भएको छ, सबै आदरणीय आमाहरूलाई म आग्रह गर्न चाहन्छु, धन्यवाद सँगसँगै आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूले यो कार्यक्रम राखिदिनु भएको छ। म यसको लागि सम्पूर्ण आमाहरूले एकचोटि हाम्रा वाडाध्यक्ष लगायत कार्य समिति, सम्पूर्ण वाडा समितिलाई जोरदार ताली लगाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आगामी दिनमा यो हामी आज निकै गर्मी साथ बसिरहेका छौँ, यसमा सिलिङ लाउने बजेटको व्यवस्था अस्ति हिउँदे अधिवेशनबाट हामीले रकम छुट्याइसकेको सबैमा जानकारी गराउँदै हामी सबै चाहिँ आगामी दिनमा यो हामी जुन ज्येष्ठ नागरिक भवन छ यसलाई सिलिङ लाउने, पङ्खा लाउने सँगसँगै यहाँ अन्य हाम्रा यहाँका शिवगञ्जका प्रतिष्ठित व्यक्तित्वहरूले यसमा चाहिँ एसी नै लाउने भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नु भएको छ।
शनिबार शिवसताक्षी नगरपालिका वडा नम्बर 6 को ज्येष्ठ नागरिक भवनमा आयोजना गरिएको कार्यक्रमले वडाका जनप्रतिनिधिहरू एकपटक वृद्ध आमाहरूको मनमनसम्म पुग्ने गरेको कार्यक्रम सञ्चालन भएको छ। आम नागरिक आमाहरूको साथ सहयोग, माया र आशीर्वादबाट आफू जनप्रतिनिधि भएको बताउँदै शिवसताक्षी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष मनोज खुलाल कार्कीले आमाहरूको दुःख सुखमा सँगै भएको र आगामी दिनहरूमा सम्पूर्ण क्षेत्र र उमेर समूहका नागरिकहरूलाई समेट्ने गरी कार्यक्रम आयोजना गरिने बताउनुभयो।
यस ओडाभित्र रहनुहुने ज्येष्ठ आमाहरूलाई माता तीर्थ औँसीको दिन पारेर उहाँहरूसँग प्रत्यक्ष रूपमा भेट गरेर उहाँहरूका सुख दुःखका कुराहरू समेटेर र उहाँहरूबाट हामी जनप्रतिनिधिले नगर प्रमुख मेघाङ थोप्रा रोशन, उपप्रमुख नरमाया कार्की लगायत हामी वडा समितिले ज्येष्ठ आमाहरूबाट आशीर्वाद लिँदै उहाँहरूका सुख समृद्धि एवं उहाँको दीर्घ जीवनको सुस्वास्थ्यको कामना गर्दै उहाँहरूबाट हामी आशीर्वाद लिएर उहाँहरूका सुख दुःखमा हामी सधैँ तपाईँहरूसँगै नजिक छौँ है, हामी तपाईँहरूको साथमै छौँ। तपाईँहरूले माया गरेर हामीलाई जनप्रतिनिधि बनाउनु भएको छ, तपाईँहरूले माया गरेर हामीलाई मत दिएर, माया दिएर, आशीर्वाद दिएर यो ठाउँमा पुर्याउनु भएको छ। त्यस अनुरूप यो हाम्रो हिन्दूहरूको परम्पराको पर्व माता तीर्थ औँसीको अवसर पाएर हामीले सम्पूर्ण आमाहरूसँग भेटेर चिया बिस्कुट खाएर सुख दुःख बाँडेर उहाँहरूका सुख दुःखका कुरा सुनेर र हामीले उहाँहरूलाई गर्न सक्ने आगामी दिनमा यस शिवसताक्षी नगरपालिकाका नगर प्रमुखले गर्न सक्ने कुराहरू, उपप्रमुखले गर्न सक्ने कुराहरू, हामी एउटा समितिले गर्न सक्ने कुराहरू र तपाईँहरूले हामी बिचमा भएका सुख दुःख साटेर आगामी दिनमा पनि यस पर्व मनाएर अगाडि बढ्नका निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका छौँ।
वडा कार्यालयबाट वार्षिक नीति तथा कार्यक्रममा समावेश गरेर तय भएको कार्यक्रम अन्तर्गत रु 94,000 बजेट व्यवस्थापन गरी 250 थान झुल वितरण गरिएको वडा कार्यालयले जनाएको छ। झुल वितरण साथै आमा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै गोपाल गौरी दिगो विकास प्रतिष्ठानकी केन्द्रीय अध्यक्ष इन्दिरा शर्माले वडा नम्बर 6 बाट सञ्चालन भएको आमा सम्मान कार्यक्रम अन्य वडाहरूले पनि सिक्नुपर्ने धारणा राख्नुभयो।
जन्म दिने आमा मात्रै आमा होइन र सम्पूर्ण आमा हाम्रो आमा हो भन्ने भावना जस्तै वडा अध्यक्षले बजेट त सबै वडामा बराबर छुटेको हुन्छ होला, तर यो 6 नम्बर वडा अध्यक्षले गरे जस्तै सबै वडाले पनि यसै गरिदिने हो भने हामी कति राम्रो हुन्थ्यो होला। हाम्रो आजसम्म यहाँ आउनुको then पनि यही ज्येष्ठ आमाहरूको आशीर्वादले हो। हामीले जब ज्येष्ठ नागरिक आमा बुवाहरूसँगबाट आशीर्वाद लिन्छौँ तब यहाँ पुग्छौँ। आमा भनेको जिनिस यस्तो हो, आफूले खाई नखाई लाई नलाई छोराछोरीको फ्युचर देख्ने, छोराछोरीको लागि मरिहत्ते गर्ने र यो पृथ्वीमा जति थुके पनि पृथ्वी बोल्दिनन्, त्यस्तै हुन् आमा भनेको।
कार्यक्रममा स्वागत मन्तव्य राख्दै वडा सदस्य गोमा रिजालले आमा धरती हुन् जसले सबैलाई अङ्गालोमा राख्छिन्, आमा सृष्टिकर्ता हुन् जसले जीवन दिन्छिन्, हुर्काउँछिन्, मार्ग देखाउँछिन् भन्दै आमा बिना संसार अधुरो हुने र आमा शब्द जसको गहिराई नाप्न शब्दहरू नै अपुग रहेको बताउनुभयो।
आमा, हाम्रो आमा शब्द नै यति प्यारो छ, यति सम्माननीय छ। यो शब्दलाई हामीले जति व्याख्या र वर्णन गरे पनि हामी गर्न सक्दैनौँ। आमा धरती हुन्, आमा ममताकी खानी हुन्, आमा यो सृष्टिकर्ताकी जननी हुन्। हामी त्यो पढ्ने गर्छौँ, व्यक्त गर्ने गर्छौँ र यथार्थ पनि हामीले यही बुझेका छौँ र यथार्थ पनि पक्कै यही हो। र यो माता तीर्थ औँसीको अवसर पारेर यो कार्यक्रम आज हामीले गरिरहेका छौँ। भोलि माता तीर्थ औँसी वैशाख कृष्ण पक्षको औँसी तिथिका दिन मनाइने माता तीर्थ औँसीलाई एउटा दिवसको रूपमा पनि हामी मनाउने गरेका छौँ।
माता तीर्थ औँसीमा वडाका ज्येष्ठ आमाहरूलाई घर घरमा पुगेर भेट्न असम्भव भएका कारण एकै ठाउँमा ज्येष्ठ आमाहरूलाई भेला गराएको शिवसताक्षी नगरपालिका वडा नम्बर 6 ले एउटा नमुना कार्यक्रमको आयोजना गरेको छ। शिवसताक्षी नगरपालिकामा रहेको गौरीशङ्कर आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद दाहालले वडा नम्बर 6बाट विभिन्न रचनात्मक कार्यक्रमहरूको आयोजना हुने गरेको बताउनुभयो।
यस वडाले विभिन्न कार्यक्रम गर्दै आइरहेछ। योभन्दा अगाडि पनि कोही समयमा बुवाहरूलाई सम्मान कार्यक्रम, कोही बेला आमाहरूलाई सम्मान कार्यक्रम। यो कार्यक्रमले चाहिँ वर्ष दिनमा एकचोटि भेट हुने कार्यक्रम रहेछ। गाउँमा गएर उहाँहरूले भेट गर्न नसकेको कारणले होला यहाँ भेला गरेर पनि भेट गरौँ भन्ने कार्यक्रम राख्नुभएको छ। यो कार्यक्रम राखेकोमा वडा समितिलाई नै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू अझै राख्नुपर्ने अवस्था रहेको छ। उहाँहरूले अहिले ज्येष्ठ नागरिकहरूलाई कार्यक्रम राख्नुभयो, अब उहाँहरूले चाहिँ अन्य अपाङ्गहरूलाई पनि कार्यक्रम राख्नु पर्यो, युवाहरूको पनि कार्यक्रम राख्नु पर्यो, बुवाहरूको पनि कार्यक्रम राख्नु पर्यो, तपाईँको विद्यार्थीहरूको पनि कार्यक्रम राख्नु पर्यो। धेरै कार्यक्रम राख्दाखेरि भेटघाट गर्ने थलो पनि हाम्रो अहिले सजिलो भएको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै ज्येष्ठ नागरिक वडा नम्बर 6 का अध्यक्ष चक्रप्रसाद लुइटेलले माता तीर्थ औँसीको अवसर पारेर वडा कार्यालयबाट कार्यक्रमको आयोजना गरिएकोमा खुसी व्यक्त गर्दै ज्येष्ठ नागरिक भवन निर्माणमा पनि वडा कार्यालयको महत्त्वपूर्ण साथ र सहयोग रहेको बताउनुभयो।
माता तीर्थको अवसर पारेर जुन वडाले कार्यक्रम यहाँ ल्याएको छ, त्यो कार्यक्रम अत्यन्तै स्वागतपूर्ण लागेको छ म ज्येष्ठ नागरिक वडा अध्यक्षलाई। र हामीले ज्येष्ठ नागरिक वडा समिति लगायत वडा नम्बर 6 को वडाले जुन बजेट दिएको थियो, त्यस्तै सारा नेपाल वडाले 10 लाख, सारा नेपालले 7 लाख गरेर 17 लाखको बजेटमा हामीले यहाँसम्म निर्माण गऱ्यौँ।
शिवसताक्षी नगरपालिका वडा नम्बर 6 का अध्यक्ष मनोज खुलाल कार्कीको अध्यक्षता रहेको कार्यक्रममा नगर प्रमुख मेघाहाङ थोप्रा रोशनको प्रमुख आतिथ्यता रहेको थियो। वडा सदस्य तथा कार्यपालिका सदस्य गोमा रिजालले स्वागत गर्नुभएको कार्यक्रम वडा सचिव कमला कुमारी भेटवालले सञ्चालन गर्नुभएको थियो।